मेडिकल कलेजमा देखिएका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने क्रममा प्रक्रियागत रूपमा अघि हाम्रो मान्य शिक्षा मन्त्रीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ, धेरै प्रयत्न गर्नुभएको छ उहाँले। सचिवजीले पनि केही कुरा भन्नुभयो। त्यसैले अब शिक्षा मन्त्रालयबाट केही पत्रचार, केही दस्तावेजहरू हामीलाई आएको छ, थप पत्रचार पनि होला। त्यस कारणले अब यसमा सरकारले अनुसन्धान गर्दछ र दोषीलाई चाहिँ नि हाम्रो ऐनमा कानुनमा जस्तो प्रबन्ध छ त्यही अनुसार कारवाही हुन्छ। त्यस कारणले सरकारले अघि मैले फेरि विद्यार्थी भाइहरूलाई उहाँहरूलाई धेरै नै कठिन छ, तथापि उहाँहरूले विद्यार्थीको जस्तै ऊर्जाशील धारणा व्यक्त गरिरहनु भएको छ होइन। र सरकारले निर्णय गर्दा या सरकारले आफ्नो प्रक्रिया थाल्दा कुनै पनि आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर गर्नु हुँदैन भन्नेमै छु म चाहिँ। पूर्वाग्रह र आग्रहभन्दा माथि उठेर अब सबै नेताजीहरूले बुझ्नु होला, राजीवजीले पनि बुझ्नु होला होइन। त्यस कारणले उत्तेजना र आवेशमा पनि आएर भएन सरकारले।